साधना साहित्यिक मञ्च।
साधना साहित्य मञ्चको लाइभमा हुनुहुन्छ, ग्रुपबाट आएको छु म, पेजबाट नबनेर मलाई उता जोड्नु होला सर, सायद बिर्सनु भएछ। र उहाँको गजल छ, निर्दोषका व्यवहार ती लासलाई देखोस्, निर्दोषका व्यवहार ती लासलाई देखोस्, भत्किएर उजाडिएका बासलाई देखोस्। ए मेरो देशको नामर्दी सरकार छिट्टै, ए मेरो देशको नामर्दी सरकार छिट्टै, जाए जेथा बगाएको घाँसलाई देखोस्, निर्दोषका व्यवहारी सेती लासलाई देखोस्। धेरैले ज्यान गुमाए कतिपय घाइते छन्, धेरैले ज्यान गुमाए कतिपय घाइते छन्, जीवन मरण दोसाधको सासलाई देखोस्, निर्दोषका व्यवहारी सेती लासलाई देखोस्, भत्किएर उजाडिएका बासलाई देखोस्। झुटो भाषणको आवश्यकता छैन यति बेला, झुटो भाषणको गजलको अन्तिम शेर असन्तुष्ट जलन सरको गजल, झुटो भाषणको आवश्यकता छैन यति बेला, तेरो आँखाले दुखी जनमानसलाई देखोस्, तेरो आँखाले दुखी जनमासलाई देखोस्। ए मेरो देशको नामर्दी सरकार छिट्टै जाए जथा बगाएको घाँसलाई देखोस्, निर्दोषका व्यवहारी सेती लासलाई देखोस्, भत्किएर उजाडिएका बासलाई देखोस्, भत्किएर उजाडिएका बासलाई देखोस्। सुन्दर गजलका लागि आभार प्रकट गर्न चाहन्छु अध्यक्ष महोदय असन्तुष्ट जलन सरप्रति। र हरिप्रसाद रिमाल सरले बालोरीमा एउटा सायद कविता राख्नु भएको छ कि गजल नै होला। मामा घर जाने चिची पापा खाने, नयाँ नानालाई हामी दाजुभाइ, आमा बाबासँगै गाडीभित्र है है, हजुरीले आज माया मार्छिन् साँझ, टिका लगाइदिन्छन् पैसासँगै दिन्छन्, मेरो भाइ हाँस्छ आँगनमा नाच्छ, ताली बज्छ राम्रो खुसी मन हाम्रो, खेल खेल नानी खेल्ने राम्रो बानी, काई कोरी गरौँ अलि वर सरौँ, खेलौँ सबै मिली हुन्छ झिलिमिली, आँगनमा नाचौँ प्रेममा लगाछौँ, कोठैबारी हाम्रो फल दिन्छ राम्रो, कोठैबारी हाम्रो फल दिन्छ राम्रो, फल दिन्छ राम्रो। हरिप्रसाद रिमाल गुरुवर हुनुहुन्थ्यो। सुन्दर बालोरीका लागि आभार प्रकट गर्न चाहन्छु। आरती आरी मैले राखेँ त दुईपल्ट भन्नुभएको छ, दुईपल्ट राख्दा पनि नदेखाउने रचना, मेरो आँखा उस्तै हो कि चारवटा आँखा भएर पनि नदेख्नु, नेटको कमजोरी हुनसक्छ, क्षमार्थी छु र उफ सेयर बन्देज गर्न थाले मेरोमा पनि भन्नुभएको छ। मैले राखेँ त दुईपल्ट भन्नुभएको थियो, मैले भेटिनँ, म फेरि आरतीज्यू पुनः पोस्ट गरिदिनु होला लाइभमा भन्नुभएको छ। सबैले फेरि फेरि राखिदिनु होला, मलाई नदेखाएको हुनसक्छ, कोठाभित्र नेट कमजोर नै छ, डाटा छ, वाइफाईले झन् कामै गर्दैन। नमन असन्तुष्ट जलन सर भन्दै हुनुहुन्छ नेवार विश्व सर र आरतीज्यू। बोरिङ फुची मिसले गजल राखिदिनु भएको छ, म त्यो गजल हेर्छु है त। सरलाई किन देखाएन त भन्नुभएको छ, मेरो नेटको कमजोरी हो कि या फेरि मेरो यो मेमोरी फुल भएर पनि हुनसक्छ है त। म एकछिन खोज्ने छु फेरि, यति बेला भने म गजलतिर छु। गजलतिर बोरिङ फुची हुनुहुन्छ, उहाँको नै होला गजल, सुन्दर प्रसाद रिमाल सरको रहेछ। प्रेमको लकिरले तिम्रो मनमा बसायौ मलाई, प्रेमको लकिरले तिम्रो मनमा बसायौ मलाई, त्यसैले भाका दिएर नयनमा फसायौ मलाई, त्यसैले भाका दिएर नयनमा फसायौ मलाई। बीचमा टुसा पलाउँछ भन्दै प्रेम गर्न सिकायौ, बीचमा टुसा पलाउँछ भन्दै प्रेम गर्न सिकायौ, मुटु बीज हो भनी हेर्न छातीमा फसायौ मलाई, प्रेमको लकिरले तिम्रो मनमा बसायौ मलाई। हरेक प्राणीमा भएको प्रेम बुझ्न कठिन हुन्छ, हरेक प्राणीमा भएको प्रेम बुझ्न कठिन हुन्छ, प्रेमको अर्थ नबुझेर छानोबाट खसायौ मलाई, प्रेमको लकिरले तिम्रो मनमा बसायौ मलाई। हावाले सुकेको पात झर्छ हुरीले छाएको छानो, हावाले सुकेको पात झर्छ हुरीले छाएको छानो, प्रेमको दिवाल भत्काएर तिमीले हँसायौ मलाई, प्रेमको अर्थ नबुझेर छानोबाट खसायौ मलाई। प्रेम दुई मिलनको बीच उम्रिने सानो बीज हो, गजलको अन्तिम शेर सुन्दर प्रसाद रिमाल सरको गजलमा छु। प्रेम दुई मिलन बीच उम्रिने सानो बीज हो, प्रेमको बीजलाई शङ्का गरेर धसायो मलाई, प्रेमको बीजलाई शङ्का गरेर धसायो मलाई, प्रेमको लकिरले तिम्रो मनमा बसायो मलाई, त्यसैले भाका दिएर नयनमा फसायो मलाई, त्यसैले भाका दिएर नयनमा फसायो मलाई। धन्यवाद सुन्दर गजलका लागि सुन्दर प्रसाद रिमाल सरलाई। लौ फेरि आयो भन्नुभएको छ आरती मिसले, र सरलाई किन देखाएन त पनि भन्नुभएको छ। मैले त देखेको छु सर लाइभमा, देखिन्न प्राविधिक समस्या आरतीज्यू गाह्रो छ भन्नुभएको छ। एकदमै गाह्रो छ, नेटकै कमजोरी भन्नुपर्छ। नमन दाजु भन्नुभएको छ। आहा राधाकृष्णकै गुणगान गाइन्छ फेसबुकमा वा भन्नुभएको छ। र बोरिङ फुच्ची मिसले मुक्तक झारिदिनु भएको छ। भो अब छोडेर जान्छु मलाई तिम्रो आश रहेन, भो अब छोडेर जान्छु मलाई तिम्रो आश रहेन, हाम्रो सम्बन्धको महत्त्व अब केही खास रहेन। विनोद श्रेष्ठको मुक्तक थियो, बोरिङ फुच्ची मिसले राखिदिनु भएको छ। भो अब छोडेर जान्छु मलाई तिम्रो आश रहेन, हाम्रो सम्बन्धको महत्त्व अब केही खास रहेन, मैले जति जे गरे पनि तिम्रो मन नछोएपछि, मैले जति जे गरे पनि तिम्रो मन नछोएपछि, तिम्रो लागि खै कुन्नी मेरो लागि मधुमास रहेन, तिम्रो लागि खै कुन्नी मेरो लागि मधुमास रहेन। धन्यवाद सुन्दर मुक्तका लागि विनोद श्रेष्ठ सरलाई। र आहा नबुझी तिरेको पैँचोले उडाइन्छ फेसबुकमा, अरे वाह भन्नुभएको छ बिना मिसले। दुर्गा प्रसाद रिजाल हाजिर भए है म पनि भन्नुभएको छ। नमन स्वागतम गर्न चाहन्छु। बोरिङ फुच्ची नमन सर भरपुर स्वागतम भन्नुभएको छ। सुजन मगर झल्लो हेर्दै हुनुहुन्छ, नमन बहिनी आरती भन्नुभएको छ दुर्गा प्रसाद सिग्देल सरले। सुजन मगर झल्लु नमन सर भन्नुहुन्छ। श्याम मकाजु सर हेर्दै हुनुहुन्छ। अर्जुन बहादुर कडेल सर हेर्दै हुनुहुन्छ। विमल रेग्मी सर पनि हेर्दै हुनुहुन्छ। सम्पूर्णलाई स्वागतम गर्न चाहन्छु। कार्यक्रम चलाइने शैली बडा गजब लाग्यो मलाई त, राम्रो छ। म पनि साहित्य एक शुभचिन्तक हुँ, तर म सङ्गीततिरको बिग फ्यान हुँ। मेरो निकै गीतहरू बजारमा छ, सर्वोच्च आएको छ, मिल्छ भने मसँग फ्रेन्ड बन्न अनुरोध मात्रै भन्नुभएको छ। पवन कार्की सरले एकदमै एकदमै हामी जोडिनेछौँ। सुजन मगर झल्लु सर नमन भन्नुभएको छ। विमल रेग्मी सरले मुक्तक राखिदिनु भएको छ। त्योभन्दा पहिला म एकचोटि माथिबाट सरस्वती हेर्छु, छुटेका रचनाहरू भन्नुभएको छ, मैले चाहिँ भेटेको छैन, म एकचोटि फेरि हेर्न चाहेँ है त। छुटेका रचना अब अर्को साता नै हुनेछन्, मलाई देखाउँदैन। यो प्राविधिक गडबडी भनौँ अथवा यो नेटको खराबी नै होला सायद धमिलो नै देखेको छ होला वाचन पनि। मलाई देखे जति रचना त मैले वाचन गरेँ, केही रचनाहरू देखाउँदैन, मेरो हरेक साता छुटिरहन्छन्। छुटेका रचनाहरू म अर्को अर्को कार्यक्रममा वाचन गर्ने प्रयास गर्नेछु, त्योभन्दा अन्य उपाय छैन। सन्तोष नगाल सङ्गम हुनुहुन्छ, हेर्दै हुनुहुन्छ। कल्पना बराल मिस धन्यवाद भन्नुभएको छ। गोम विक्रम सर आइरहनु भएको छ। विमल रेग्मी पनि आउनुभएको छ। चन्द्र प्रसाद गुरुवर पनि आइपुग्नु भएको छ। रचना पस्किन हुन आग्रह गरेँ, बिन्ती विनम्र बिन्ती बिसाएँ। आहा रचना साहित्य स्वागत विमल सर भन्नुभएको छ कल्पना मिसले। र ईश्वर लामिछाने रोदन हेर्दै हुनुहुन्छ। हजुरहरूका रचनालाई म पर्खिँदै म गजलतिर थिएँ, सरी कवितामा थिएँ। विजयवती महाकाव्यको अन्तिम सर्गको शार्दूल विक्रीडित छन्द कृष्ण प्रसाई गुरुवरको उहाँको कविताका श्लोकहरू। कालो बादल भित्रको मलिनमा संसार अल्झिन्छ रे, आँखाका सपना निराकुल हुँदै जङ्गार बल्झिन्छ रे। आँधी उद्यम माझ उज्जर शिला भेटिन्छ काँडासरी, बढ्दै उष्ण प्रवाहमा कुमुद नै सल्किन्छ माटोभरि। धरती फाट्छ यहाँ निवारणमा भई मौन मुर्दासरी, रोई जानु रहेछ यी सिर्जनाका माया नैमा भरी। स्वप्नाको दरबार ढल्छ दृश्यमा आघातका फुल भई, आशाको सुखद रोगन कला मैलिन्छ उदीर्ण भई। छाया नाटकको रुझेर दहमा रोए सबै कोकिल, बस्दै जागरणमा रहेर पथका आँखा बने टिलपिल।
खस्ने आँसु रहेछ जीवन यहाँ, तप्किन्छ तप्किन्छ रे। माया धुम बनेर कृष्ण तटमा धप्किन्छ धप्किन्छ रे। चौतारी बरको प्रकम्पन हुँदै वैशाखको पृष्ठमा बज्र्यो पत्थरको कठोर स्वरले चर्क्यो त्यही दृश्यमा। भारी भई गहमा अडेन जलले खस्दा बनेको झरी, माटोमा रङ्गिँदै विरासत ढल्यो अल्झेर यात्राभरि। पत्ता रोगनका डढेर चितीमा ठुलो हुँदै फैलिँदा, पग्ल्यो निर्मल देह यो सागरमा उड्दै परा मैलिँदा। के सारा सपना सिँगार रहँदै आकाशमा उड्दछन्, या नौला विपना परन्तु ग्रहमा वृका बिना गुड्दछन्। या नौला विपना परन्तु ग्रहमा वृका बिना गुड्दछन्। कालो धूसर चक्रको परिधिमा अस्तित्व यात्रा तर। अन्तिम श्लोक आजको बसाइमा। कालो धूसर चक्रको परिधिमा अस्तित्व यात्रा तर, माया रुक्दछ एक कम्प अघि नै संसार भन्दा पर। दुख्ने जीवनको समग्र कविता छाया बनी अल्झियो, लेखे लेख्न त यो युगान्त नरहोस् प्रारब्धमा छल्कियो। लेखे लेख्न त यो युगान्त नरहोस् प्रारब्धमा छल्कियो, प्रारब्धमा छल्कियो। हार्दिक आभार प्रकट गर्न चाहन्छु कृष्ण प्रसाई सरलाई सुन्दर कविताका श्लोकहरूका लागि। र जाने नजाने वाचन गर्ने प्रयास चाहिँ गरेकै हुँ। हजुरहरूका रचना मलाई देखाइरहेको छैन। वा गजब कार्यक्रम सञ्चालक, जय होस्। यही तपाईँकै उमेरमा 9 इन्च लामो दारी थियो मेरो पनि, खुबै लेख्थेँ त्यति बेला, आनन्द आयो। सिर्जना मिठा छन्, सञ्चालन राम्रो छ, जोसिलो छ है मित्र, अझै प्रगतिको उन्नतिको कामना भन्नुभएको छ। चन्द्रप्रसाद नेउपाने गुरुवरज्यूले हजुरले यति भनिदिएको आशीर्वाद नै शिरोधार्य रहनेछ। हामी पनि सिक्दैछौँ, सदा सदा आशीर्वाद बक्सिएला र केही सिक्ने प्रयास गर्नेछौँ समय मिलाएर, र आशा छ भरपुर आशीर्वाद प्राप्त हुनेछ। आभार सहृदय कृतज्ञता अर्पण गर्न चाहन्छु चन्द्रप्रसाद नेउपाने सरप्रति, गुरुवरप्रति। र गङ्गा विष्ट हेर्दै हुनुहुन्छ, आरती मिसले नमन दाजु भन्नुभएको छ। पवन कार्की, कल्पना बराल धन्यवाद मिस भन्नुभएको छ। कमला खड्का आहा गजब भन्नुभएको छ। परसाईजीको शब्द उत्कृष्ट छ, वाचन पनि राम्रो छ भन्नुभएको छ चन्द्रप्रसाद नेउपाने सरले। उत्कृष्ट रचना त उत्कृष्ट नै हो गुरुवर, वाचन चाहिँ भर्खर भर्खरको सिकारो नै भन्नुपर्छ। प्रयास चाहिँ गर्दै जानेछौँ, गर्दै गर्दा सिकिन्छ होला एक दिन। आहा गजब प्रस्तुति दुर्गा प्रसाद सिग्देल सरको भनाइ थियो। रचना भइ राखिदिनु होला, धन्यवाद सर भन्नुभएको छ। पवन कार्की सरले रचना राखेको हुँ भन्नुभएको थियो, मैले एउटा मात्रै भेटेर वाचन चाहिँ गरेँ, अर्को चाहिँ मैले देखिनँ। सम्भव भए फेरि पनि राखिदिनु होला। छुटेका रचनामा फेरि अर्को साता अर्को वाचनमा वाचन गर्ने प्रयास गर्नेछु र केही समय बाँकी छ, समय रचना भए पस्किदिनु हुन अनुरोध गर्न चाहन्छु। र अब भने मेरो हातमा के भेटिन्छ, कविता नै छ सायद, वाचन प्रयास गर्छु। गोपाल प्रसाद सर दाजुको मैले पछिल्लो पटक पनि वाचन त गरेको थिएँ। हजुरहरूका रचना पर्खिँदै म उहाँको मन्दाक्रान्ता छन्दमा वाचन गर्न चाहन्छु। नासो शीर्षकमा छ कविता, छन्द कविता नासो मन्दाक्रान्त छन्दमा। गोपाल प्रसाद भण्डारी टेक्सास अमेरिकाबाट हुनुहुन्छ। उहाँको कविता। नासो तिम्रो हृदय तलमा साँचु माया मिलाई, हाँसो उम्दा मृदु मुटु छुने लाग्छ मिठो मलाई। चासो राखु प्रतिपल रमी सम्झनामा सजाई, गाँसु माया हरिहर भजी भावनामा भिजाई, गाँसु माया हरिहर भजी भावनामा भिजाई। प्रज्ञा प्रेमी प्रणव पदमा दिव्य निष्ठा चढाउँ, प्रेमी बन्दै प्रणय पदको प्रार्थनाले पलाउँ, पूजा गर्दै अवनी तलमा भक्तिधारा बगाउँ, प्राणीलाई सुख दिन सकी जिन्दगी जिन्दगानी जगाउँ, प्राणीलाई सुख दिन सकी जिन्दगानी जगाउँ। नासा साँची प्रगति पथका साधनामा सजाउँ, नेताजीका अवगुण हटुन् पाठ हामी सिकाउँ, नामी बन्ने गुरुगुण सिकी काव्य मिठा बनाउँ, नेपालीका कवि र कविता विश्वलाई चिनाउँ, नेपालीका कवि र कविता विश्वलाई चिनाउँ। खानी खन्ने प्रविधि गतिलो होस र खानी खनाउँ, खेतालाको श्रम सब बुझी मूल्य हामी चुकाउँ, खेतीपातीतिर दिल दिई देशलाई सघाउँ, खाना मिठा असल गुनिला खान पाई रमाउँ, खाना मिठा असल गुनिला खान पाई रमाउँ, सेवा गर्दै धरनी तलको श्री प्रतिष्ठा कमाउँ, सच्चा मान्छे विमल दिलका मोदिनीमा उठाउँ, गोर्खालीका मती र पसिना देशभित्रै लगाउँ, नासा प्यारा मधुर मनका मान्यता मिलाउँ, नासा प्यारा मधुर मनका मान्यता मिलाउँ, मान्यता मिलाउँ। आभार प्रकट गर्न चाहन्छु गुरुवर गोपाल प्रसाद भण्डारीज्यूलाई। मन्दाक्रान्ता छन्द नासो शीर्षकमा कविता थियो, मैले जानी नजानी प्रयास गरेको छु। र चन्द्रप्रसाद नेउपाने गुरुवरले अर्कै छ अर्कै छ खाता शीर्षकमा केही राख्नु भएको छ। उपजाति छन्दमा राख्नुभएको छ गुरुवर। मलाई लय चाहिँ छैन, म सरसर्ती वाचन गर्ने प्रयास गर्दछु र यो धृष्टताको लागि क्षमार्थी पनि छु है त। वो सृष्टिदाता जगका विधाता, छु आज हेर्दै रकमी छ खाता, के फेरि लेख्यौ दुई जात देख्यौ, पल्टाई पाना घरबार लेख्यौ, माया दुई जात मिलेर बन्छ, यही कहानी विधिले कहन्छ, मिलाप देऊ र सराप देऊ, भन्यौ भएको तर गुप्त देऊ, भन्यौ भएको तर गुप्त देऊ, चोरी चकारी विधिभित्र लेखी, वैरत्य सङ्ख्या वैरत्व शङ्का अझ देख्छु सेखी, लेख्यौ विधाता नबुझी कता के, चोरेर माया लिनु रे यताए, साथी बनाई कन भेट देऊ, देऊ भएको मन पेट देऊ, के के दिने हो सब थोक देऊ, एउटै छ माया तर त्यो नदेऊ, एउटै छ माया तर त्यो नदेऊ, देऊ अहो अहो सुन्दर फुल देऊ, ल्याउ सकेको अनि फेरि देऊ, के वासना छन् भन फुलभित्र, माया बिनाको नछयो पवित्र, कहानी अनेकौं मनले बुनेको, छन् कल्पनामा उसैले चुमेको, छन् कल्पनामा उसले चुमेको, देऊ र ल्याउ छ सधैँ सुनेको, अतृप्त माया छ कसो गुमेको, त्यो फुल देऊ छ जहाँ प्रसन्न। अन्तिम श्लोक कविताको, त्यो फुल देऊ छ जहाँ प्रसन्न, चोखो सफा होस् छ र वास टन्न, चोखो सफा होस् छ र बास टम्म, जुठो र चोखो पनि लेखिएन, जुठो र चोखो पनि लेखिएन, लुकी र चोरीसँग देखिएन, लुकी र चोरीसँग देखिएन। हार्दिक आभार प्रकट गर्न चाहन्छु सुन्दर कविताका लागि चन्द्रप्रसाद न्यौपाने गुरुवरप्रति आभार कृतज्ञता प्रकट गर्न चाहन्छु। प्रेम दिवस हेर्दै हुनुहुन्छ, स्वागतम। अलख निरञ्जन लोहार पनि हेर्दै हुनुहुन्छ। अलख निरञ्जन लोहार नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ र अलख निरञ्जन लोहार सरले गजल पस्किनु भएको छ। टिकापुर कैलाली हाल भारतबाट हुनुहुन्छ, उहाँको गजलतिर लाग्छु। उपस्थित सम्पूर्णमा साहित्यिक नमन हार्दिक स्वागतम टक्र्याउन चाहन्छु। यति बेला साधना साहित्य मञ्चको ग्रुपबाट प्रत्यक्ष लाइभमा हुनुहुन्छ, रचना राखिदिनु होला। मैले देखे भेटेसम्म वाचन गर्नेछु र छुटेका रचना अर्को साता सुरुवातमै वाचन गर्नेछु। अर्को साताको श्रृङ्खलामा वाचन गर्ने वाचा गर्दछु र अहिले भने अलख निरञ्जन लोहार सरको गजलतिर। उसले बार बार मसँग झेल गर्यो, उसले बार बार मसँग झेल गर्यो, जीवन र मृत्युको सधैँ खेल गर्यो। उसले बार बार मसँग झेल गर्यो, जीवन र मृत्युको सधैँ खेल गर्यो। सललल पानी जस्तै मन खोज्दा, सललल पानी जस्तै बग्न खोज्दा, तानी तानी कचिङ्गलको मेलो गर्यो। उसले बार बार मसँग झेल गर्यो। भेट्न त धेरै भइसक्यो छोडेको मैले, भेट्न त धेरै भइसक्यो छोडेको मैले, नबोली मस्तिष्कलाई पुरै जेल गर्यो। उसले बार बार मसँग झेल गर्यो। म शान्ति प्रिय ऊ मण्डारिएको बादल, म शान्ति प्रिय ऊ मण्डारिएको बादल, हुरी बतासँगै सावनको भेल गर्यो। उसले बार बार मसँग झेल गर्यो। मन फड्को मार्यो, मन फड्को मार्थ्यो म झोक्रिँदै गर्दा। गजलको अन्तिम शेर, मन फड्को मार्थ्यो म झोक्रिँदै गर्दा, अलखका काफिया रदिफ फेल गर्यो। मुक्ता थियो, मन फड्को मार्थ्यो म झोक्रिँदै गर्दा, अलखका काफिया रदिफ फेल गर्यो, अलखका काफिया रदिफ फेल गर्यो। उसले बार बार मसँग झेल गर्यो, जीवन र मृत्युको सधैँ खेल गर्यो, जीवन र मृत्युको सधैँ खेल गर्यो। धन्यवाद सुन्दर गजलका लागि। अलख निरञ्जन लोहार हुनुहुन्थ्यो, टिकापुर कैलाली हाल भारतबाट। नमन सर भन्नुभएको छ आरती आरोही मिसले र अलख निरञ्जन लोहार आरती आरोही हार्दिक नमन मिस भन्नुभएको छ। शिवकुमार ढकाल रिजु सर आइपुग्नु भएको छ, नमन सर भन्दै रचना राख्नु होला, पछिल्लो साता सायद छुटेको थियो। पवन कार्की नमन सर भन्दै हुनुहुन्छ अलख निरञ्जन लोहार सरलाई र शिवकुमार ढकाल सरले गजल पस्किनु भएको छ मिना भण्डारी मिसको। मिना भण्डारी मिसको गजल छ, गुल्मीबाट हुनुहुन्छ। बारम्बार तिमीले मेरै निन्द्रा भगाउने किन, बारम्बार तिमीले मेरै निन्द्रा भगाउने किन, गोप्य कुरा जति अन्तै लगाउने किन, प्राय साँझमा सुनाउने त्यो कोइली भाका, पराए साँझमा सुनाउने त्यो कोइली भाका, अहिले सुन्न हतार हुँदा नि नगाउने किन, बारम्बार तिमीले मेरै निन्द्रा भगाउने किन। समय अनुसार रूपरङ्ग सबै बदल्ने तिमी, समय अनुसार रूपरङ्ग सबै बदल्ने तिमी, व्यर्थै ती नयनबाट आँसु बगाउने किन, व्यर्थै ती नयनबाट आँसु बगाउने किन, बारम्बार तिमीले मेरै निन्द्रा भगाउने किन, हिजोसम्म प्रवेशद्वार खुल्ला नै चाहनेले। गजलको अन्तिम शेर मिना भण्डारी गुल्मीबाट हुनुहुन्छ। हिजोसम्म प्रवेशद्वार खुल्ला नै चाहनेले, दोधारमा परी परी आज डगमगाउने किन, दोधारमा परी परी आज डगमगाउने किन, बारम्बार तिमीले मेरै निन्द्रा भगाउने किन, मध्यरातको छटपटीमा जगाउने किन, मध्यरातको छटपटीमा जगाउने किन। धन्यवाद सुन्दर गजलका लागि। चन्द्रप्रसाद न्यौपाने गुरुवरलाई मिलाएर मिठो वाचन भन्नुभएको छ, आभार प्रकट गर्न चाहन्छु। र शिवकुमार ढकालले आधा बित्यो जीवनी लेखक शारदा कार्की मिसको शार्दूल विक्रीडित छन्दमा कविता राखिदिनु भएको छ। विराटनगर नेपालबाट हुनुहुन्छ। शारदा कार्कीज्यूको कविता शार्दूल विक्रीडित छन्दमा आधा बित्यो जीवनी शीर्षकमा रहेछ। म वाचन प्रयास गर्छु है त, स्वीकार्नुहोला।
कस्तै याम तरेर यो ग्रहले खेपेर ल्याइकन, बाँचे थ्यौ सहसा गुनेर मनमा राखेर उच्चो मन। पर्दा साथ दिने स्वच्छन्द मनका पाइन्न कस्तै पनि, नाता बान्धव इष्टमित्रहरू भो आफन्त चाहिन्छ नि। आयो काख छ पुत्र रत्न घरमा दङ्गै भयौँ दम्पति, हुर्क्यो सलसल त्यो कठिन दिनमा यो नै रह्यो सम्पत्ति। शिक्षा उच्च भएन कुण्ठित भयो खाला पछि के गरी, शिक्षा उच्च भएन कुण्ठित भयो खाला पछि के गरी, केही गर्छ बढेर सादर लियौँ आधा बित्यो जीवनी। छोरो साथ बसेन छैन घरमा रोजगारका खातिर, वर्षौँ वर्ष भयो विदेश श्रममा बोकेर आफ्नै पिर। छोराको श्रमले चलाउँछ यहाँ जहानको जहाज, हाँक्ला हुन्न कठिन त्यो दिन सके गर्दैछ नै साहस। होला केही भनेर लाउर गयो होला नहोला धन, बाँच्नु मात्र रहेछ यो जगतमा कुण्ठा बनाई मन। बुहारी छैन घर माइत गई बस्छु म एक्लै घर, उसकै बा अघि नै नफर्किरहने बाटो लिए आखिर। अन्तिम श्लोक थियो, होला केही भनेर लाहुर गयो होला नहोला धन, बाँच्नु मात्र रहेछ यो जगतमा कुण्ठा बनाई मन। बुहारी छैन घर माइत गई बस्छु म एक्लै घर, उसकै बा अघि नै नफर्किरहने बाटो लिए आखिर, उसकै बा अघि नै नफर्किरहने बाटो लिए आखिर, बाटो लिए आखिर। मार्मिक कविताका लागि शारदा कार्कीज्यूलाई आभार प्रकट गर्न चाहन्छु। विराटनगर नेपालबाट हुनुहुन्थ्यो। अलख निरञ्जन लोहार सुन्दर भन्नुभएको छ र पवन कार्की नमन हजुर भन्नुभएको छ अलख निरञ्जन लोहार सरले। जयकुमार पौडेल सर आउनुभएको छ, हजुरको एउटा रचना मैले वाचन गरेको छु माथि र अरू भए राखिदिनु होला। मोहन गौतम सर आउँदै हुनुहुन्छ, नमन सम्पूर्णमा भन्नुभएको छ, नमन मेरो पनि। प्रवीण नेपाल एपी सर पनि आइपुग्नु भएको छ। जयकुमार पौडेल गजल बहर मुतकारी मोसमन सालिममा राखिदिनु भएको छ। आउन त आउँदैन, म प्रयास चाहिँ गर्छु है त। नियाल्दै नहिँड्नु जुहारत सहरमा, झरेको छ भर्खर सितारा बगरमा। नियाल्दै नहिँड्नु जुहारत सहरमा, झरेको छ भर्खर सितारा बगरमा। क्षितिजबाट लाली लिँदै आउला म, लुकाएर दिउँला कलेजी अधरमा। नियाल्दै नहिँड्नु जुहारत सहरमा। बुझे जिन्दगी यो हिराहार तिम्रो, फुलेका चमेली सजाउँछु सफरमा। लुकाएर दिउँला कलेजी अधरमा। तिमीले चुमेका परेली नै हुन्, तिमीले चुमेका परेली नै हुन्, तिमी नै तिमी छौ अझै यो नजरमा। फुलेका चमेली सजाउँछु सफरमा। नपारी धरामा गगनबाट तातो, गजलको अन्तिम शेर। नपारी धरामा गगनबाट तातो, कुवा कुन भरिन्थ्यो नपग्ली शिखरमा, कुवा कुन भरिन्थ्यो नपग्ली शिखरमा।
निहाल्दै नहिँड्नु जुहारत सहरमा, झरेको छ भर्खर सितारा बगरमा, झरेको छ भर्खर सितारा बगरमा, सितारा बगरमा। जयकुमार पौडेल हुनुहुन्थ्यो। सुन्दर बहरमा मुक्तकारी मुसलमान सालिममा थियो। धन्यवाद दिन चाहन्छु सुन्दर गजलका लागि जय सरलाई। र सुन्दर भन्नुभएको छ अलख निरञ्जन लोहार सरले र जय सर पनि हेर्दै हुनुहुन्थ्यो र गजल मैले उहाँको वाचन गरिसकेको छु। र त्रिलोक रमदान सर पनि हेर्दै हुनुहुन्छ, स्वागतम गर्न चाहन्छु। र मोहन गौतम सरको गजल भेटे एउटा वाचन गर्न चाहन्छु। म कार्यक्रमको अन्त्य अन्त्यमा छु, फटाफट रचना राखिदिनु होला। मलाई देखे भेटेका रचना वाचन गर्नेछु र छुटेका रचना अर्को साता वाचन गर्ने वचन गर्दछु। अघाउनलाई रूप चाट्दा हुँदै हुँदैन, अघाउनलाई रूप चाट्दा हुँदै हुँदैन, माया देखाउन मुटु काट्दा हुँदै हुँदैन, सदाबहार रहन्न तुजुक पनि बैसको, सदाबहार रहन्न तुजुक पनि बैसको, कुप्रो भएपछि ढाड साट्दा हुँदै हुँदैन, अघाउनलाई रूप चाट्दा हुँदै हुँदैन। खुसीहरू त च्यातिरहन्छन् कसैको पनि, खुसीहरू त च्यातिरहन्छन् कसैको पनि, टाल्नु जतनले मन फाट्दा हुँदै हुँदैन, कुप्रो भएपछि ढाड साट्दा हुँदै हुँदैन। तिमी मेरी म तिम्रो हल्लै भएछ समाजमा, तिमी मेरी म तिम्रो हल्लै भएछ समाजमा, फोटै खिचेर राखेछन् ढाँट्दा हुँदै हुँदैन। सापटी लिएर रित्याउन सकिएन माया, सापटी गजलको अन्तिम शेर, सापटी लिएर रित्याउन सकिएन माया, तुरुक्क तुरुक्क गरी बाँड्दा हुँदै हुँदैन, तुरुक्क तुरुक्क गरी बाँड्दा हुँदै हुँदैन, अघाउनलाई रूप चाट्दा हुँदै हुँदैन, माया देखाउन मुटु काट्दा हुँदै हुँदैन, अघाउनलाई रूप चाट्दा हुँदै हुँदैन, माया देखाउन मुटु काट्दा हुँदै हुँदैन। धन्यवाद सुन्दर गजलका लागि मोहन गौतम सरलाई आभार प्रकट गर्न चाहन्छु। हार्दिक आभार सर, मिठो भावमा गजल वाचन गरिदिनु भएकोमा भन्नुभएको छ अलग निरञ्जन लोहार सरले। आभार प्रकट गर्न चाहन्छु म पनि। वा सर नमन भन्नुभएको छ, उत्कृष्ट प्रस्तुति सर वा भन्नुभएको छ मोहन गौतम सरले। अति सुन्दर शब्द र गला भन्नुभएको छ जयकुमार पौडेल सरले। आभार प्रकट गर्न चाहन्छु। मिठो रचना अनि वाचन पनि मिठो सर भन्नुभएको छ मोहन गौतम सरले, वा मिठो सर भन्नुभएको छ। र असन्तुष्ट जलन सरले सुन्दर प्रसाद रिमाल सरको गजल पस्किनु भएको छ, वाचन गर्न चाहन्छु। प्रेमको लकिरले तिम्रो मनमा बसायो मलाई, यो मैले माथि वाचन गरेको हुँ। अरू अरू छुटेका छन्, पवन सरका छुटेका छन्, जलन सर भए राखिदिनु, नत्र म कार्यक्रमको अन्त्य अन्त्यमा छु। यसैलाई अन्तिम मानेर वाचन गरौँ, राखिहाल्नु ठिकै छ। प्रेमको लकिरले तिम्रो मनमा बसायो मलाई, त्यसैले भाका दिएर नयनमा फसायो मलाई। बीचमा टुसा पसाउँछ, बीचमा टुसा पलाउँछ भन्दै प्रेम गर्न सिकायौ, मुटु बीज हो भनी हेर्न छातीमा पसायौ मलाई, त्यसैले भाका दिएर नयनमा फसायौ मलाई। हरेक प्राणीमा भएको प्रेम बुझ्न कठिन हुन्छ, हरेक प्राणीमा भएको प्रेम बुझ्न कठिन हुन्छ, प्रेमको अर्थ नबुझेर छानोबाट खसायौ मलाई। हावाले लुकेको पात, हावाले सुकेको पात झर्छ हुरीले छाएको छानो, प्रेमको दिवाल भत्काएर तिमीले हँसायौ मलाई। प्रेम दुई मिलनको बीच उम्रिने सानो बीज हो, प्रेम दुई मिलनको बीच उम्रिने सानो बीज हो। अन्तिम शेर गजलको, अन्तिम गजलको, प्रेम दुई मिलनको बीच उम्रिने सानो बीज हो, प्रेमको बीजलाई शङ्का गरेर धसायो मलाई, प्रेमको बीजलाई शङ्का गरेर धसायो मलाई। धन्यवाद दिन चाहन्छु। यतिन्जेल हेरेर सुनेर साथ दिनुहुने हजुरहरू सम्पूर्णप्रति आभार कृतज्ञता अर्पण गर्न चाहन्छु र साधना साहित्य मञ्चको पुरै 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 युनिटलाई सहृदय आभार कृतज्ञता अर्पण गर्न चाहन्छु। हेरेर सुनेर रचना राखेर साथ दिनुहुने सम्पूर्णलाई आभार प्रकट गर्न चाहन्छु र छुटेका रचनाहरू, मलाई नदेखाएका रचनाहरू अर्को साता अर्को श्रृङ्खलामा वाचन गर्ने वचन गर्दछु र क्षमार्थी छु त्यसको लागि पनि। र साधना साहित्य मञ्चमा जोडिनुहोला सदा सदाका लागि। र हाम्रो साधना साहित्य मञ्चको युट्युब च्यानल पनि छ, त्यहाँ गएर पनि, त्यहाँ भिजिट गरेर पनि त्यहाँका रचनाहरू हेरी सुनि लाइक सेयर कमेन्ट सब्सक्राइब र सरसल्लाह सुझावहरू दिन नबिर्सनुहोला। र साधनालाई माया गरिदिनु हुने सम्पूर्ण साहित्य प्रेमी प्रिय मनहरूमा आभार प्रकट पुनः टक्र्याउँदै म प्रस्तोता दङ्गाली तारा समर्पण साधना साहित्य मञ्चको आँचलबाट अहिलेलाई ओझेल पर्न चाहन्छु। अर्को साता अर्को श्रृङ्खलासम्मलाई जदो हजुरहरूको हरपल सुखमय रहोस्, हजुरको साहित्यिक कलमले सफलताको शिखर चुमोस्। जय साहित्य, आफ्नै मौलिक रचना रचौँ, सिर्जना हाम्रो हरपल नौलो मूल नाराका साथ हामी सदा झैँ उपस्थित हुनेछौँ। हरेक दिन आउने हाम्रा साहित्यिक लाइभ कार्यक्रमहरूलाई नछुटाई हेरिदिनुहोला, केही सिक्नुहोला, केही सिकाउनुहोला। धन्यवाद।